नमस्कार सबै दर्शकवृन्दहरूलाई, यहाँहरू हेर्दै हुनुहुन्छ ब्ल्याक होल युट्युब च्यानल हेर्दै हुनुहुन्छ र आज यो ब्ल्याक होल युट्युब च्यानलमा चाहिँ म ढिकाल लेप्चा छु। यो ब्ल्याक होल युट्युब च्यानलबाट यो कार्यक्रम चाहिँ के भन्ने चाहिँ तपाईँहरू चाहिँ पक्कै पनि जिज्ञासा भन्दा पनि यहाँले हेडलाइनमा पनि देखिसक्नु भएको छ। हाम्रो कार्यक्रममा चाहिँ प्रतिभावान व्यक्तिहरूको हामी चाहिँ कुराकानी गर्छौँ, उहाँहरूको हामी प्रतिभालाई चाहिँ यहाँहरू दर्शकहरू माझमा चाहिँ प्रस्तुत गराउँछौँ जो लुकेर रहेको छ। र आज हामी यस्तो व्यक्ति हुनुहुन्छ जो उहाँसँग कुराकानी गर्छौँ, जो हाम्रो झापाको शान भनौँ है, उहाँ चाहिँ झापा शान्तिनगरको हुनुहुन्छ, जो चाहिँ स्केच अथवा चित्रकला सम्बन्धी कलाले चाहिँ एकदम भरिपूर्ण व्यक्ति हुनुहुन्छ। उहाँसँगको कुराकानी यहाँहरू माझमा यो ब्ल्याक होल युट्युब च्यानलमा ल्याएका छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अनि हाल तपाईँ केमा बिजी हुनुहुन्छ? चित्रकलामैतिर होला नि तपाईँ,
अहिले मेरो समयहरू चाहिँ धेरै जस्तो यो चित्रहरू कोर्ने त्यस्तैमै गइरहेको छ, दिनचर्याहरू चाहिँ त्यस्तैमै बितिरहेको छ।
भनेपछि चित्रकलातिरै अहिले तपाईँको दिनचर्या पनि भइरहेको छ है। दिनमा तपाईँले कतिवटा चाहिँ तपाईँले स्केच चाहिँ रेडी गर्नुहुन्छ?
त्यो चाहिँ अब मैले चाहिँ अहिले अर्डर स्केचहरू चाहिँ गर्न थालेको चाहिँ लगभग 1 वर्ष भयो। लगभग त्यस्तै पर्दा दिनको लगभग एउटा चाहिँ गर्ने गरेको छु स्केचहरू चाहिँ।
भनेपछि दिनको एउटा रेडी गर्नुहुन्छ।
हजुर।
त्यस बापत तपाईँले एउटा चित्र रेडी गरे बापत चाहिँ कति पारिश्रमिक चाहिँ तपाईँले पाउनुहुन्छ? तपाईँको मेहनत बराबरको पारिश्रमिक पाउनुहुन्छ कि पाउनुहुन्न?
मलाई दामको भन्दा पनि नामको अलिक सवाल छ। मलाई आफ्नो मान्छेहरूले चाहिँ आफूलाई रुचाउन् भन्ने मलाई पब्लिसिटी छ होइन। मान्छेले निरज कुइन्टल भन्दाखेरि चाहिँ मलाई पैसाले होइन कि मेरो नामले चाहिँ मान्छेहरूले चिनुन् जस्तो लाग्छ। त्यही कारणले गर्दा चाहिँ मैले गर्छु चित्रहरू, आफ्नो मिहिनेतलाई उहाँहरूले कदर गरेर राम्रै पारिश्रमिक दिनुहुन्छ।
भनेपछि तपाईँको चाहिँ अहिले चाहिँ पहिचान तपाईँ पहिले इस्टाब्लिस हुन चाहनुहुन्छ, त्यसपछि चाहिँ तपाईँको दाम नाम त आइहाल्छ है।
त्यही त, मान्छेलाई चित्त बुझाउन सकियो भने त उहाँहरूले दिइहाल्नुहुन्छ नि, पारिश्रमिक त पाइन्छ।
नाम भएपछि दाम आफै आउँछ भन्ने सुनेको थिएँ। पारिश्रमिक पाउनुहुन्छ भने चाहिँ तपाईँले जे होस् उपयुक्त पाउनुहुन्छ तपाईँले, जहाँसम्म लाग्छ। मैले तपाईँको अघि पनि जानकारी लिएँ है, फेरि पनि सोध्न चाहेँ, हाम्रो दर्शकहरू माझमा पनि जिज्ञासा हुनसक्छ है, तपाईँले भनेको पनि एकदम सही नै हो है।
हजुर। हजुर।
अनि अर्को कुरो के लाग्छ भने हाम्रो यो नेपाली क्षेत्र अथवा नेपालमा चाहिँ यो चित्रकलाको बजार चाहिँ कस्तो छ अहिले?
हजुर, मान्छेले यो चित्रकला गर्दाखेरि खासै खासै त्यसरी मान्छेले रुचाउँदैन, तर अहिले हाल समयमा आइसक्दाखेरि चाहिँ आर्टिस्टहरू धेरै जन्मे, यो चित्रकलामा आफ्नो मनले गर्नेहरू पनि धेरै गरे, अनि तर यसरी व्यावसायिक हिसाबले चाहिँ त्यति थालेको छैन। त्यही कारणले गर्दा अहिले बजारहरू पनि राम्रै छ, अलिक कम्पिटिसन छैन, त्यही कारणले गर्दा पनि राम्रै चलिरहेको छ।
अनि यो तपाईँ अब झापा क्षेत्रबाट आउनुहुन्छ तपाईँ है, झापा जिल्लाको हुनुहुन्छ तपाईँ, चित्रकलातिर लाग्नुहुन्छ। भर्खर भर्खर तपाईँको उमेर पनि खासै त घटेको जस्तो लाग्दैन, भर्खरकै हुनुहुन्छ, टिनेज भर्खर क्रस गर्नुभयो होला सम्भवतः है तपाईँ है।
हजुर। हजुर।
अनि एज फेरि म त के भन्न चाहेँ, टिनेज पनि भने तर एज कति हो साथी बुझ्न चाहेँ? एज चाहिँ
एज अहिले मेरो 22 इयर्स रनिङ हो।
22 इयर्स रनिङ हो है, भर्खरको कहाँ अब उमेर त कटेको रहेछ तपाईँको चाहिँ है।
हजुर। हजुर।
अनि म यो के लाग्छ भने हाम्रो युवा पिँढीहरू जो तपाईँ हामी जस्तो युवा पिँढीहरू जो होइन अहिले विदेशमा जाने मात्रामा अलिक ज्यादा छ होइन, तर पहिलाको तुलना हेरी अलिकति घट्दो पनि छ, तर जे होस् अहिलेको समयमा हेर्ने भने ज्यादै भनौँ होइन।
हजुर।
अनि यो तपाईँ चित्रकला गर्दै हुनुहुन्छ, भविष्यमा चाहिँ तपाईँले यो चित्रकला पेसा गर्दै हुनुहुन्छ, पछि तपाईँले विदेश त जानुहुन्न नि, तपाईँको केही समयको लागि हुनसक्छ नि, तपाईँले कसैको सोच त त्यस्तो हुन्छ, तपाईँको मन त परिवर्तन हुन्न नि।
हजुर, त्यस्तो हुन्छ मान्छेको त। मान्छेमा हरेक मान्छेमा कला हुन्छ, त्यो कलालाई चिनेर पनि नेपालमै पनि केही गर्न सकिन्छ र तपाईँमा पनि कला छ, ममा पनि कला छ, हरेक व्यक्तिमा कला हुन्छ। त्यो कलालाई चिनेरै कसरी सदुपयोग गरेर स्वदेशमै पनि राम्रो आफ्नो इस्टाब्लिस हुन सकिन्छ भन्ने कुरो चाहिँ मान्छेले विचार गर्ने कुरो हो। मैले आफ्नो कलालाई चिनेर यहीँ पनि म गर्न सक्छु है भन्ने एउटा सोच आइरहन्छ। भविष्यमा त्यस्तै बाध्यता पर्दा जान पनि नसक्ने कुरो चाहिँ होइन, तर पनि मलाई चाहिँ मेरो मनले चाहिँ मैले यहीँ नेपालमा केही गरौँ, यहीँ आफूलाई इस्टाब्लिस गरौँ भन्ने हिसाबले मैले अहिले चित्रकलालाई लागि परिरहेको छु।
अनि यो अब जस्तो चित्रकला तपाईँले चाहिँ तिर चाहिँ हुनुहुन्छ, नेपाली बजार कस्तो लाग्छ तपाईँलाई? यो नेपाली बजार कस्तो जस्तो लाग्छ तपाईँलाई? चित्रकलाको लागि उपयुक्त तपाईँहरूको लागि सान्दर्भिक छ, उपयुक्त खालको?
अहिले अब त्यो सबै आफूमा भर पर्ने कुरो, जति आफूले खट्न सक्यो, जति आफूले मान्छेलाई चित्त बुझाउन सक्यो त्यति गर्ने कुरो हो। मेरो लागि चाहिँ अब कस्टमर सेटिस्फ्याक्सन मेरो सबैभन्दा ठुलो कुरो। मान्छेलाई जति चित्त बुझाउन सक्यो त्यति नै आफ्नो व्यवसाय बढ्यो। धेरै आर्टिस्टहरू छन्, मान्छेले धेरै खुङ्खार आर्टिस्टहरू पनि छन्, तर उनीहरूले आफ्नो पब्लिसिटी गर्न सकेको छैनन्, मान्छेहरूको मन जित्न सकेका छैनन्। आर्ट्स गर्छन् तर त्यो चाहिँ गर्नुपर्छ मान्छेले, त्यति गऱ्यो भने चाहिँ नेपालमा पनि बाँच्न गाह्रो चाहिँ छैन।
नेपालमा बाँच्नुको लागि चित्रकला तपाईँले एउटा चाहिँ गर्दै हुनुहुन्छ, एउटा तपाईँले व्यावसायिक हुन चाहनुहुन्छ तपाईँ पछि भविष्यमा होइन।
हजुर।
अनि यो नेपाल सरकारले चाहिँ यो तपाईँको चित्रकला क्षेत्रमा चाहिँ होइन कस्तो कदम चाल्दै चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ तपाईँलाई? हाल भएको छ यो चित्रकला सम्बन्धी जो छ नि अहिले नेपाल सरकारले गर्नुभएको ल्याउनु भएको छ नि नीति, त्यस नीति तपाईँलाई कस्तो उपयुक्त लाग्छ? तपाईँलाई सान्दर्भिक छ, यहाँहरूलाई उपयुक्त खालको लाग्छ कला क्षेत्रमा, तपाईँको चित्रकला क्षेत्रमा?
नेपाल सरकारले पनि नगरेको चाहिँ होइन, तर कस्तो भने मेन सिटीहरूतिर काठमाडौँ पोखराहरूतिर गर्छ, तर यही अब कला क्षेत्रमा म झापाबाट भएँ, मैले ललित कला क्याम्पस काठमाडौँमा छ, त्यस्तै एउटा क्याम्पस पनि झापामा भइदिएको भए पनि धेरै युवाहरू पनि त्यहाँ गएर सिक्ने थिए, आफूलाई प्रोफेसनली बनाउन सक्ने थियो, केही ज्ञानगुणका कुराहरू लिएर यो चित्रकलालाई अघि बढाएर नेपालमा पनि केही गर्न सक्ने थियो जस्तो लाग्छ। तर नेपाल सरकारले चाहिँ कुनै मेन सिटीहरूमा मात्र गइरहेको छ। झापामा अहिले मैले आर्ट सम्बन्धी लगभग क्लासहरू क्याम्पसहरू छैन, तर काठमाडौँतिर पोखरातिर यसको क्लासहरू चाहिँ मजाले लिएर मान्छेहरूलाई प्रोफेसनली आर्टिस्टहरू पनि बनाइरहेको कुरोहरू धेरै छन्। मेरो विचारमा चाहिँ झापामा पनि यस्तो एउटा केही खोलिदिए, क्याम्पसहरू खोलिदिए पनि हाम्रो लागि चाहिँ सजिलो हुने थियो जस्तो लाग्छ।
तपाईँको झापा मात्रै होइन, तपाईँको भन्नुको मतलब मैले बुझिसकेँ, झापा सँगसँगै अन्य क्षेत्रमा पनि नेपालको 77वटा जिल्लामा चाहिँ यो चित्रकला सम्बन्धी एउटा भनौँ न शिक्षा चाहिँ दिन सके चाहिँ नेपाल सरकारले एकदम उचित हुन्थ्यो। तपाईँहरू जस्तो प्रतिभावान व्यक्तिहरूको चाहिँ कदर हुन्थ्यो अथवा तपाईँहरूले चाहिँ देखाउन सक्नुहुन्थ्यो है भन्ने एउटा तपाईँको ध्येय हो।
हाम्रो लागि यो पाइला चढ्नको लागि अघि बढ्नको लागि एउटा मौका हुन्थ्यो, एउटा प्लेटफर्म हामीले पाइन्थ्यौँ। अहिले प्लेटफर्म छैन, हामीले त्यो गर्नु सकेको छैनौँ। हामी पनि म सेल्फ ट्रेन हो होइन, तर पनि केही गुरुबाट केही गुरु थाप्न पाउँदाखेरि हामीलाई पनि खुसी हुन्थ्यो, अलिक आफूलाई प्रोफेसनली बनाउन सकिन्थ्यो। त्यो चाहिँ नेपाल सरकारले गरिदिए चाहिँ मेरो लागि राम्रो हुन्थ्यो।
तपाईँले भन्नुभयो गुरुको कुरा गर्नुभयो, तपाईँ यो चित्रकलातिर चाहिँ लाग्नको लागि चाहिँ तपाईँ कोबाट चाहिँ प्रेरित चाहिँ हुनुभयो? तपाईँ यो क्षेत्रमा म पनि लाग्छु भनेर तपाईँलाई चाहिँ कसैबाट हुन्छ नि मोटिभेट हुन्छ नि, कोबाट हुनुभएको छ तपाईँ?
सबैभन्दा म गुरु भन्दाखेरि म सबैभन्दा गुरु चाहिँ म आफ्नो ड्याडलाई ठान्छु। पहिल्यैदेखि ड्याडहरू पनि यस्तो चित्रकारिता क्षेत्रमै अघि बढिरहनु भएको छ, रङहरूसँगै ड्याडीहरू पनि पहिलेदेखि खेल्ने बानी भएको कारणले नै मैले यो चित्रकारिता रोजेको हो होइन। ड्याडीबाटै प्रेरणा पाएर म यहाँसम्म पुगेको।
भनेपछि वंशाणु गुणै भनौँ न है, वंशमा देखेको जस्तो लाग्यो तपाईँको बाबाले गर्नुहुन्छ, तपाईँ पनि त्यही पेसालाई चाहिँ बाबाले जति गर्नुभएको छ त्योभन्दा अलिकति ग्रोथ गर्ने अथवा यसलाई चाहिँ यो क्षेत्रमा चाहिँ तपाईँले एकदम अब्बल हुने, बाबाले भन्दा अलिकति माथिल्लो स्थानसम्म चाहिँ यो क्षेत्रमा चाहिँ अगाडि बढ्ने तपाईँको सोच छ। जो तपाईँको बाबाले अहिलेको जस्तो बजार थिएन, त्यो कारणले गर्दाखेरि चाहिँ बाबा, तपाईँको बाबा भनौँ न है, चाहिँ आउन सक्नु भएन।
उहाँले पनि चित्रकला गर्नुभएको छ, उहाँले नगरेको कामहरू, रहेको कामहरू, त्यहाँदेखि नगर्न सकेको कामहरू चाहिँ मैले गर्छु भनेर म लागि परेको हुँ।
भनेपछि बाबाले गर्नु नसकेको कुरा तपाईँको बाबाको सपना साकार गर्नु चाहिँ तपाईँको मुख्य ध्येय हो।
हजुर, मेरो मुख्य त्यही हो, मैले त्यही कारणले गर्दा चित्रकारिता रोजेको हो।
एकदम गजब, ठिक छ। अनि म एउटा तपाईँलाई क्वेसन गर्न चाहन्छु है, तपाईँले भनेपछि अहिलेसम्म चित्रकलातिर लाग्नुभएको तपाईँको कति समय भइसक्यो?
मैले पहिल्यैदेखि नै चित्रकला नगर्ने होइन, पहिल्यैदेखि गर्थेँ, तर जब कलेज स्टार्ट भयो, जब 11 क्लास स्टार्टिङ भइसकेपछि मैले चित्रकला नेपालमै पनि गर्न सकिने रहेन रहेछ, पढाइको कारणले गर्दा यसलाई 4 वर्ष लगभग ग्याप गरेँ। त्यो पछाडि थालेको चाहिँ 1 वर्ष भयो अस्ति।
भनेपछि तपाईँले यो अलिकति जन्मजातै हो जस्तो लाग्यो मलाई, अलिकति तपाईँले भनौँ न बच्चैबाट गर्नुहुन्थ्यो जस्तो लाग्यो मलाई गर्दा भने।
यो बच्चैदेखि गर्थेँ, तर अब पछि आइसकेपछि ग्याप भएपछि यो चित्रकारितामा नेपालमा पनि केही गर्नु नसकिने रहेछ जस्तो मलाई जब पढाइको कारणले गर्दा भइसकेपछि टाइम दिन सकिनँ, मैले लगभग छोडिसकेको थिएँ। तर अन्तिममा आएर आफूले जानेको कुरालाई सदुपयोग गरेर पनि हुन्छ कि भन्ने हिसाबले मैले यो चित्रकला थालेको थिएँ।
भनेपछि तपाईँ चाहिँ पछिल्लो समयमा चाहिँ यसको बजार देख्नुभयो, केही समय तपाईँ ग्यापमा बस्नुभयो, तपाईँ निराश हुनुभयो होइन, बजार
बजार देखेँ भन्दा पनि मैले आफै बजार बनाउन कोसिस गरेर चाहिँ अघि बढेको किनभने मैले स्केच गर्नुभन्दा अगाडि यसको बजारहरू थिएन।
एकदम राम्रो हो। तर
जब मैले गर्नु थालेँ मान्छेहरूले मदेखि प्रभावित भएर अरूले पनि थाले, अहिले यसको राम्रो मार्केटहरू आएछ, मान्छेलाई चित्त बुझाउन सक्दाखेरि यो पनि नेपालमा पनि बाँच्न सकिन्छ है भन्ने उदाहरण चाहिँ म बन्न चाहन्छु।
तपाईँ यो अब चित्रकला बनाउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ भन्नुभयो, साथीभाइ अथवा तपाईँको घर परिवारको बाबाको एकदम सपोर्ट देखिएको छ, तपाईँले बनाउनु सक्नुभयो बाबाको तपाईँले चाहिँ बाबाबाट प्रभावित हुनुभएको छ भन्नुभएको छ होइन, र अनि साथीभाइहरूबाट चाहिँ तपाईँले कस्तो प्रतिक्रिया पाउनुहुन्छ तपाईँ?
हजुर, साथीभाइहरूले अब बनाएको स्केचहरू राम्रो लाग्छ, अझै गर, अझै प्रगति गर, साथै पनि हामी छौँ भनेर साथीहरूले अलिक प्रेरणा दिनुहुन्छ। त्यसले गर्दा पनि मलाई धेरै हौसला मिलेको छ। यहाँ अनि हजुर, अनि मिडियाहरूले पनि अब गरिदिनुहुन्छ, अलिक पब्लिसिटी हुन्छ, त्यो कारणले गर्दा मलाई पनि यही चित्रकला क्षेत्रमा पनि धेरै गर्न सक्छु है भन्ने लागिरहेको छ।
साथीबाट एकदम सपोर्ट। भनेपछि चित्रकला क्षेत्रमा तपाईँले भविष्य देख्नु भएको छ, आगामी दिनमा पनि यो चित्रकलालाई तपाईँले चाहिँ साथ दिएर अगाडि बढ्नुहुन्छ है।
हजुर,
र तपाईँले लाई म यो पनि कुरा जानकारी गराउन चाहन्छु त बुझ्न चाहन्छु, अलिक नबुझेको कुरा हाम्रो दर्शकहरूले पनि बुझ्न चाहनुहुन्छ होला सम्भवतः है। म यो पनि कुरा क्वेसन गर्न चाहन्छु कि तपाईँले चाहिँ होइन यो चित्रकलालाई चाहिँ होइन जो भनौँ न विदेश है, विदेश भनौँ न, विदेशमा भनौँ न, फरेन कन्ट्रीमा है, त्यहाँ को जो भनौँ न साधनहरू युज गरेर गरिन्छ नि, जस्तो लागि के के चाहिन्छ चित्रकलाको पनि चाहिन्छ, त्यसले धेरै कुरा चाहिन्छ है।
हजुर,
त्यो यो जस्तो विदेश र नेपालमा चाहिँ जस्तो लागि चित्रकला बनाउनका लागि चाहिँ कतिको सहज हुन्छ? विदेश तपाईँले विदेशी तपाईँले चित्रकला निहाल्नु भएको होला होइन, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? विदेशी चित्रकला र नेपालमा बनाउनका लागि चाहिँ होइन, नेपालमा त्यस्तो सामान छ या छैन जस्तो लाग्छ तपाईँलाई?
अब नेपालमा पनि अब यसो चित्रकलाको स्कोप भन्दा पनि अब विदेशतिर चाहिँ अलिक धेरै छ, किनभने मान्छेले धेरै रुचाउँछन्, सामग्रीहरू पनि मगाउँछ। तर सामानको चाहिँ नेपालमा अलिकति अभाव छ, ठाउँ ठाउँमा छ, तर अब यसो झापादेखि लिएर धेरै ठाउँमा पनि यो सामानको चाहिँ अलिक अभाव छ। यसरी सामानहरू पाएर विदेशकै जस्तो यो हिसाबले गर्न सक्ने हो भने चाहिँ यहाँ पनि नेपालमा पनि गर्न चाहिँ सकिन्छ। नेपालमा अहिलेको विचारमा गर्दाखेरि चाहिँ, अहिलेको मनमा गर्दाखेरि चाहिँ विदेश र नेपालमा चित्रकलाको क्षेत्रमा चाहिँ लगभग धेरै नै अन्तर छ।
भनेपछि विदेश र नेपालमा धेरै अन्तर त भइहाल्छ, धेरै भए पनि विदेशी प्रविधि नै देशमा डेभलप हुने क्रम छिटो छ, तीव्र रूपमा चाहिँ
अहिले म नेपालमा हुने साटो कुनै अरू देशमा हुने भने लगभग यहाँभन्दा धेरै प्रगति गरिसकेको हुने थिएँ जस्तो लाग्छ मलाई आफ्नो विचारमा चाहिँ।
अलिकति नेपालमा स्थान छैन, यसको स्कोप छैन भन्नुको तपाईँको मुख्य ध्येय त्यो है।
हजुर हजुर।
अनि तपाईँको अब यसो अब दर्शकज्यूहरूले भन्दै हुनुहुन्छ होला, उहाँ चित्रकला सम्बन्धी उहाँ हुनुहुन्छ, प्रतिभावान व्यक्ति हुनुहुन्छ, उहाँ त ले चाहिँ सँगको कुराकानी त छँदैछ। खोइ स्केच पनि हाम्रो दर्शकहरू माझमा देखाउन हाम्रो तपाईँले हाल ल्याउनु भएको कसको छ चित्र हामी एकछिन क्यामेरामा देखाउँ है। हाम्रो दर्शक
ए यो कतिपय मानिसहरूले चिनिसक्नु भएको छ, यो मैले बनाएको स्केच हो। यो चाहिँ तपाईँहरूलाई अनुमान पनि लगाइसक्नु भएको छ, यो चाहिँ नाजिर हुसेन हो। मैले उहाँको स्केचहरू बनाएको थिएँ। अनि सेकेन्डमा यो चाहिँ मिसन भट्टराईको मैले बनाएको थिएँ। यो चाहिँ मेरो फेभरेट सिङ्गर हो, उहाँको गीतहरू मलाई एकदम मनपर्छ, त्यही भएर उहाँको मैले बनाएको थिएँ। यो मैले भर्खरै हाल बनाएको स्केच हो। यो चाहिँ वर्षा रावतको हो। यो उहाँसम्म पनि फोटो पुगिसकेको छ, उहाँले पनि पोस्ट गर्नुभएको छ। हौसलाहरू राम्रै प्राप्त भइरहेको छ, रेस्पोन्सहरू राम्रै आइरहेको छ उहाँबाट पनि। यो चाहिँ मैले साउथ इन्डियन एक्ट्रेस काजल अग्रवालको बनाएको थिएँ। यो चाहिँ अलिक धेरै टाइम लाएर बनाएको स्केच हो। यो पनि मलाई अहिलेसम्म आफूले बनाएको स्केचमा चाहिँ राम्रो लागेको चित्र हो यो चाहिँ। अनि यो चाहिँ मैले एउटा धरहरा लडेको बेला चाहिँ बनाएको चित्र हो। यो चाहिँ मैले अलिक अगाडि नै बनाएको चित्र हो। त्यो पिक्चरले के सन्देश दिन खोजेको छ भने चाहिँ मानिसहरूले अहिले 10-15 वर्ष 20 वर्ष 30 वर्ष पछाडि पनि यो धरहरा थियो होइन अझै पनि छ भन्न पाऊँ हिसाबले यो मैले एउटा चित्र बनाउन कोसिस गरेको हुँ।
उहाँको हामीले चित्रकला देखिसकेका छौँ, उहाँको सिप हामीले तपाईँहरूलाई दर्शकहरू माझमा देखाइसकेका छौँ। अब उहाँसँगैको कुराकानी जोड्छौँ। दर्शकबिनहरू यहाँले हेर्दै हुनुहुन्छ ब्ल्याक होल युट्युब च्यानल हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई यो पनि जानकारी गराउँछु कि कार्यक्रमको बिचमा चाहिँ के हो भने तपाईँको माया ममता पनि एकदम आवश्यक छ। तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र बेल आइकन चाहिँ तपाईँले थिच्न लागि चाहिँ नभुल्नु होला। यहाँहरूको माया साथ एकदम आवश्यक छ।
हुन्छ हुन्छ।
तपाईँहरूले यस्तै हाम्रो कला क्षेत्रमा चाहिँ अगाडि बढ्दै गर्नुभएको जो लुकेर रहेको प्रतिभाहरूलाई यहाँहरूले हेर्नका लागि ब्ल्याक होल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। अब हामी निरजजीसँग कुराकानी गर्छौँ। निरजजीको अब फ्यामिलीमा भनेपछि बाबाको पनि सपोर्ट छ है, अनि तपाईँको फ्यामिलीबाट बाबादेखि बाहेक चाहिँ कसको धेरै सपोर्ट छ तपाईँको?
मलाई फ्यामिलीमा प्रेरणा चाहिँ मैले बाबाबाट पाएको हो, ड्याडीबाट पाएको हो। अझै गर, अझै प्रगति गर, सपोर्ट चाहियो भने हामी छौँ भनेर ड्याडीले गर्नुमा, मम्मीबाट दिदीबाट पनि अनि साथीभाइहरूबाट पनि धेरै सपोर्ट छ। त्यही सपोर्टको कारणले, हौसला पाएको कारणले गर्दा म यहाँसम्म पुगेको। मेरो प्रेरणाको चाहिँ म आफ्नो ड्याडीलाई नै मान्न चाहन्छु।
भनेपछि बाबाबाट तपाईँ एकदमै प्रभावित हुनुहुन्छ, मम्मीबाट पनि तपाईँहरूले बाबा मम्मी अथवा फ्यामिलीबाट सबै उसबाट सपोर्ट छ, साथीबाट पनि सपोर्ट भइरहेको छ, तपाईँ यो अवस्थामा हुनुहुन्छ भन्नुहुन्छ, तपाईँले सबैले बुझ्नुहुन्छ है, तपाईँले हार्दिकता प्रकट गर्नुहुन्छ अरूप्रति होइन।
हजुर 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 हजुर।
अनि अर्को कुरो के छ भने चाहिँ होइन, तपाईँ यो पेन्टिङ गर्नुहुन्छ, पेन्टिङ हो भने स्केच पेन्टिङ आर्टै होला होइन, हाम्रो स्केच गर्नुहुन्छ होइन, यो स्केच गर्नका लागि तपाईँले सामान चाहिँ कहाँबाट उपलब्ध गराउनुहुन्छ, तपाईँले प्राप्त गर्नुहुन्छ?
स्केच हजुर हजुर, स्केच हो यो चाहिँ। मैले सामानहरू चाहिँ अब अहिले त आफूले युज गर्ने सामानहरू चाहिँ एकै सामान्य खालको सामानहरू युज गर्थेँ पहिला चाहिँ। जब यसरी प्रोफेसनली मैले अर्डरमा स्केचहरू गर्न थालेँ, पेमेन्ट लिएर गर्न थालेँ, तब चाहिँ मैले अलिक स्ट्यान्डर्ड कलरहरू विदेशबाट मगाएर नै गर्न थालेको। मान्छेलाई सन्तुष्टि दिनको लागि मैले राम्रै सामानहरू गर्ने गरेको छु अहिले चाहिँ।
अनि तपाईँहरूलाई म यो पनि कुरा जानकारी गराउन चाहन्छु अथवा बुझ्न चाहन्छु, झापामा तपाईँ प्लस अरू को को हुनुहुन्छ त चित्रकला सम्बन्धी?
यसरी चित्रकलालाई अब व्यवसाय हिसाबले गरेको साथीहरू चाहिँ धेरै छ, त्यो म नाम लिन चाहिनँ।
नाम लिन चाहनुहुन्न, धेरै हुनुहुन्छ भने चाहिँ
हजुर हुनुहुन्छ, तर यसरी कस्तो भने प्रोफेसनल हिसाबले आफूलाई इस्टाब्लिस चाहिँ गर्ने हिसाबले लागेको चाहिँ लगभग छैन। अरूले गरौँ ल म पनि गरौँ न त भन्ने हिसाबले चाहिँ त्यस्तो भन्दा पनि आफूले अब इन्सपिरेसन, मलाई इन्सपिरेसन मानेर पनि धेरै आर्टिस्टहरू मदेखि पछाडि पनि जन्मिनु भएको छ, त्यो झापाबाट पनि हुनुहुन्छ।
अर्काको देखिसक्यो भनौँ न।
उहाँहरूले चाहिँ अब कस्तो भने गरौँ न त भइ पो हाल्छ कि भन्ने हिसाबले गर्नुहुन्छ, तर यसरी प्रोफेसनली नै म लाग्छु है भनेर लाग्नुपर्ने चाहिँ धेरै आर्टिस्ट हुनुहुन्छ।
भनेपछि प्रोफेसनली तरिकाले लाग्नको लागि चाहिँ भने चाहिँ थोरै मात्रामा हुनुहुन्छ, अरूको देखि गर्ने भनौँ न, अब केही समयको लागि गर्नको लागि चाहिँ धेरै छन्,
देखिसक्यो भन्दा पनि आफ्नो ट्राई गरौँ न कस्तो हुँदो रहेछ यो पनि भनेर आफूलाई अब गर्न चाहनुहुन्छ मान्छेले।
गर्न चाहनुहुन्छ है।
आफ्नो पेसनलाई चाहिँ जो सदुपयोग गरिरहनु भएको छ।
यस आफ्नो प्यासनलाई चाहिँ सदुपयोग गरिरहनु भएको छ है।
हजुर,
अनि अब हाम्रो समय पनि अलिक थोरै छ, लगभग हाम्रो 15 मिनटको इन्टरभ्यू हो। तपाईँहरू हामी दर्शकहरू माझ देखाउनु पर्ने तपाईँको हामी 15 मिनट अवधिबाट सबै हामी दर्शकहरू माझमा पुऱ्याउने कोसिस गर्छौँ होइन। अनि तपाईँलाई अब अन्तिम एउटा क्वेसन गर्न चाहन्छु है, तपाईँले अब आउने पिँढी जो तपाईँहरूभन्दा पछाडि हुनुहुन्छ है, झापादेखि लिएर नेपाल अधिराज्यभरि नै हुन्छ स्केचरीतिर होइन, तपाईँभन्दा पछाडिको पिँढीलाई चाहिँ के भन्नुहुन्छ त तपाईँले?
मान्छेमा हरेकमा कला हुन्छ, त्यो कलालाई चिनेर पनि नेपालमा पनि केही गर्न सकिन्छ। म होइन, मदेखि लगायत धेरै मान्छेहरू पनि प्रतिभा भएको मान्छेहरू हुनुहुन्छ। आफ्नो कलालाई चिनेर यहाँ नेपालमा पनि सदुपयोग गर्नु, दाजुभाइ दिदीबहिनी मिलेर यहाँ गरौँ, आफ्नो कलालाई सदुपयोग गरेर नेपालमै बनाउँ, स्वदेश विदेशतिर नजाउँ भन्न चाहन्छु म चाहिँ।
भनेपछि अरूलाई पनि भन्नुहुन्छ यस पेसा गर्दै हुनुहुन्छ भने तपाईँले मनले गर्नुहोस्, दिलले गर्नुहोस् र दिगो गर्नुहोस् होइन।
हजुर, म पनि अरूको प्रेरणाका स्रोत बन्न चाहन्छु। मैले गरेको गरेर मान्छेहरूले पनि मदेखि इन्सपायर भएर पनि मान्छेहरू मदेखि पछाडिको मान्छेहरू चाहिँ धेरै नेपालमा आर्टिस्टहरू छन्। यो चित्रकलालाई चाहिँ अहिले होइन लेभल यहाँ छ भने यहाँ पुऱ्याउँ भनेर दाजुभाइ सबै मिलेर गरौँ भन्न म चाहन्छु सबैलाई।
भनेपछि तपाईँले आउने पिँढीलाई तपाईँको ध्येय भनेको चाहिँ लाग्नुहोस्, दिलाएर गर्नुहोस् होइन।
न असम्भव कुरो केही पनि छैन।
अब असम्भव भन्ने कुरा केही छैन, तपाईँको प्रतिभा छ भने तपाईँ लागिरहनुहोस् है।
हजुर, मेहनतमा भर पर्छ सबै कुरो, मेहनत गरेर गर्नुहोस्, अघि बढ्नुहोस्।
तर मेहनत भन्दाखेरि अलिकति म अन्त्य एउटा कुरा पनि गर्न चाहन्छु, मेहनत गरेर हामीले त सकिँदैन होला नि त, अलिकति जन्मजात त लिएर आउनु पर्ने कुरा पो हुन्छ त।
त्यो यसो जन्मजात भन्दा पनि आफूमा जेमा इन्ट्रेस्ट छ त्यो कुरो गर्ने हो नि त।
त्यो कुरा हो।
सानैदेखि तपाईँले गर्ने कुरो म गर्न सक्दिनँ, मैले गर्ने कुरो तपाईँले सम्भव हुँदैन। त्यो आफूमा भएको कलालाई चाहिँ त्यो चिज कला एकमा एउटा हुन्छ, त्यो कलालाई चिनेर सदुपयोग गर्न सक्यो भने चाहिँ निकै माथि पुग्न सकिन्छ।
आफ्नो पहिचानको लागि चाहिँ आफ्नो प्रतिभालाई चाहिँ चिन्नु पऱ्यो आफूले है, आफूले लागि पनि पर्नु पऱ्यो। हवस् त, तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो युट्युब च्यानलमा आइदिनु भयो। तपाईँसँग सानो कुराकानी हामीले दर्शकहरू माझमा पुर्याउने कोसिस गऱ्यौँ र तपाईँले अन्तिममा चाहिँ हाम्रो दर्शकज्यूलाई के भन्न चाहनुहुन्छ?
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। म जस्ता म लगायतका धेरै मानिसहरू यसरी प्रतिभा भएको मानिसहरूलाई पनि उहाँहरूले ठाउँ ठाउँमा गएर खोजी गरेर पनि प्रतिभालाई अझै अघि बढाउँ भन्ने तपाईँहरू ब्ल्याक होल युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद। अनि यो भिडियोहरू, यो इन्टरभ्यू हेरेर साथ दिनुहुने दर्शकहरूलाई पनि म निरज कुइँकोको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
हस् त दर्शकवृन्दहरू, यहाँहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो र अन्त्यमा पुनः फेरि जोड्न चाहन्छु, यहाँहरूको पनि प्रतिभा छ, यहाँहरू पनि चाहिँ तपाईँ ठाउँको खोजीमा हुनुहुन्छ, पाइरहनु भएको छैन भने तपाईँहरूले हाम्रो युट्युब च्यानलमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो लिङ्कमा सम्पर्क नम्बर पनि हामीले छोड्नेछौँ, तपाईँले लिङ्कमा हेर्न सक्नुहुनेछ, हाम्रो कन्ट्याक्ट नम्बर यहाँहरूले हेर्न सक्नुहुनेछ। तपाईँहरूको पनि गाउँ ठाउँ अथवा सहर बजारमा तपाईँहरू पनि प्रतिभावान व्यक्ति हुनुहुन्छ या तपाईँले चाहिँ ठाउँ पाइरहनु भएको छैन भने हाम्रो ब्ल्याक होल युट्युब च्यानल छँदैछ, तपाईँहरूसँग कुराकानी गर्नका लागि अवश्य पनि आउने नै छु। आजको क्रममा हामी बिदा हुन चाहन्छौँ। हामी यस्तै इन्टरभ्यू अर्को साता पनि अथवा कुनै समय लिएर आउने नै छौँ भन्दै म बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, नमस्कार।